हेलो सबैजना, welcome to my mini vlog। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि म उठेँ। आज म दिनभरि के के गर्छु, म हजुरहरूलाई देखाउने छु ल। मेरो यो भ्लगमा हजुर सबैजनालाई स्वागत छ। अनि नयाँ हुनुहुन्छ होला भने प्लिज फलो गरिदिनु होला अनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। अनि म चाहिँ, मलाई बिहानैबाट साथीले फोन गरिरहेको रहेछ। म चाहिँ सुतिरहेको थिएँ, मेरो फोन साइलेन्टमा थियो। अनि मेरो साथीले फोन गरेपछि म साथीसँग बोल्दै उठेर फ्रेस भएँ। अनि त्यसपछि अनि स्किन केयरहरू गरेँ। अनि मेरो यो ड्रेसले चाहिँ मलाई आज कस्तो राम्रै देखाएको थियो क्या त। अर्को ड्रेसले भन्दा मलाई यो ड्रेसले कस्तो राम्रै देखाए जस्तो फिल भएको थियो। तर त्यो ड्रेसको त्यो तुना नै, डोरी नै कहाँ हराएछ क्या, कुन संसारमा घुम्दै रहेछ। तपाईँहरूको संसारतिर घुमिरहेछ भने प्लिज फर्काइदिनुहोस् होला ल। ओके, मेरो साथीले भन्दै थियो कि अब तँ त भिडियो बनाउन हतार भएको होला, अब मलाई के फोन गर्थेस् त भनेर पुरै गुनासो गरिरहेको थिएँ। अनि मैले त्यसलाई के भनेको थिएँ भने, तँ पनि बना न भिडियो, अनि सँगै बनाऊँ, तँ पनि बना त भिडियो भनेको, मलाई त बोल्नै आउँदैन अरे। अनि जन्मजातै जानेर को आएको हुन्छ त नि, होइन? आएपछि गरेपछि बिस्तारै आउने हो नि त, बिस्तारै बोल्दै आउने कुरा हो नि त। सो बना भनेर मैले रिक्वेस्ट गरेको, नाइ अरे, होइन? अनि आजको मेरो दिनको सुरुवात भयो यो मैले घरमा बनाएको होममेड लड्डु र मनतातो पानीबाट। त्यसपछि भनेको अनि खाना बनाउनुतिर लागेँ, होइन? त्यसपछि खाना आज मैले यो वान विक जति हुन लाग्यो, मैले चाहिँ हामीले भनौँ न, हामीले चाहिँ एकदम धेरै भेज खानेकुराहरू नै मजाले बनाएर खाइरहेछौँ, किनभने वान विक भइसक्यो। किनभने हाम्रो अब टाइमिङ त्यस्तै नै चलिरहेछ भनौँ न, अहिले त्यस्तै भइरहेछ। सो हामीले चाहिँ एकदमै धेरै भेज अनि एकदम सादा खानाहरू खाइरहेछौँ, होइन? यो टाइमिङको कुरा गर्दा चाहिँ मलाई के याद आयो भने, मैले अस्ति एउटा भिडियो हालेको थिएँ, पोर्कको मासु खाएको भनेर त्यो भिडियो हालेको थिएँ, होइन? मैले त्यो भिडियो कस्तो अनटाइमिङ हुन्छ नि, कस्तो ब्याड टाइममा हालेको छु क्या। लाइक त्यो भिडियो चाहिँ 3 विक, 3 हप्ता, 4 हप्ता अगाडिको भिडियो थियो। अनि मैले हाल्नु हुँदैन थियो क्या। अनि कहिले कहिले दिमागहरू के भइजान्छ, होइन? कति बेला दिमाग सड्किन्छ थाहै हुँदैन भने जस्तो कि गर्न नहुने काम, होइन, मैले त्यही बेलामा हाल्दैछु। अनि मान्छेहरूले चाहिँ नराम्रो सोच्नुभयो रे। अनि त्यो नराम्रो सोच्नु पनि स्वाभाविक हो, किनभने रङ टाइममा कुरा भइसकेपछि चाहिँ नराम्रो सबैले सोच्छन्। सो मान्छे हो, मलाई पनि चित्त दुख्छ, मलाई पनि नराम्रो लाग्छ, होइन? अनि मैले चाहिँ गरेको छुइनँ त्यस्तो त्यस्तो साह्रो चाहिँ गरेको थिइनँ। मैले चाहिँ गर्नुपर्ने, बार्नुपर्ने कुराहरू बारिरहेको थिएँ। त्यो कहिलेको भिडियो कस्तो खराब टाइममा हालेको छु। अनि त्यो भिडियो चाहिँ मैले डिलिट गरेँ अहिले, होइन? सो अब यो मेरो क्लियरिफिकेसनको भिडियो त हेर्नुहुन्न होला पक्कै पनि, होइन? तर पनि कसैलाई क्लियरिफिकेसन गर्नुभन्दा पनि मलाई मनमा लागेको कुरा भनेको है। अनि काममा जाँदा चाहिँ म चिटिक्क परेर नै जान्छु है। फेरि घरमा बस्दा त्यो तर्साउने जस्तो भएर, नराम्री भएर जान्न है। फेरि काममा जाँदा चाहिँ म चिटिक्क परेर राम्री भएर जान्छु। अनि म घर काममा आइपुगेँ, होइन? आजको वेदर यति राम्रो थियो। अस्ति एक दिन मात्रै खै किन चाहिँ हिउँ पऱ्यो, होइन? अब हिउँ पर्नलाई चाहिँ सुरु भएको ल म भनेर जस्ट हामीलाई क्या हुन्छ नि, जानकारी दिन आए जस्तो क्या। एक दिन हिउँ पऱ्यो, अनि त्यसपछि हिउँ परेन। अनि हाम्रो ब्रेक टाइममा मैले खाएँ पिज्जा। कस्तो मिठो पिज्जा पाउँछ क्या। पिज्जा चाहिँ मेरो फेभरेट हो, होइन? अनि म चाहिँ पिज्जा खाइरहेको हुन्छु। अनि ब्रेक टाइम पनि सक्यो गाइज। 10 घन्टाको जब हो, होइन? 10 घन्टाको जबमा बल्ल 5 घन्टा बित्दै थियो, तर पनि 5 घन्टा बिताएर 10 घन्टा पुर्याएर म घर आएँ, होइन? घर आएर अनि फ्रेस भएँ। अनि मेरो भिडियो हेरिदिनु होला। म डेली भ्लग बनाउँछु भन्ने कोसिस गर्छु, तर त्यस्तै हुन्छ। म सकेसम्म कोसिस गर्छु है त। सबैजना आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। Thank you for watching, guys। God bless you all। Good night। रातिको 3 बज्यो, म यति बेलासम्म सुतेको छुइनँ। Bye, good night।